हेलो फ्रेन्ड्स, नमस्कार, जय नेपाल। मेरा सम्पूर्ण साथीभाइ मित्र इष्टमित्रहरूमा in all over the world. र मेरो आजको यो एक विशेष एक सूचना, एउटा टपिक भनौँ या यो बारेमा अलिकता जिज्ञासा पोख्न मन आयो। केही दिन देख्दैछु म, केही दिनदेखि निरन्तर देख्दैछु म यो युट्युबहरूमा, न्युजहरूमा यस्तो भाइरल भिडियोहरू, भाइरल जो यो मेन पोइन्ट भनेपछि यो पोइन्ट चाहिँ कुरो चाहिँ यो हाम्रो मधेसको बारेमा हो। तराई जुन अहिले राजनीति एकदम हाइलाइटमा आएको छ। अहिले अब जो मिस्टर सीके रावत, अब उनका सीके रावत भन्दा पनि अहिले सीके रावतमा त्यति अब ठन्डक भए पनि सीके रावत भन्दा पनि सीके रावतका कार्यकर्ताहरू, भक्तिहरू, अन्धा भक्तहरू, तिनीहरूले विचार गर्नुपर्ने कुरा छ। अलिकता ध्यान गिदीमा सर्कुलेसन हाई भइसकेको छ कि तिनीहरूको सीके राउतको रग भरेछ। र साथीहरू एक्ज्याक्टली सोच्नुहोस् न यहाँ, सोच्नुहोस् न तपाईँहरू कुनै पनि देशमा, यो वर्ल्डमा, यो सारा संसारमा, यो वर्ल्डमा, यो ब्रह्माण्डमा कुनै पनि देशमा कुनै पनि बासिन्दाले देश विरुद्ध नारा लगाउन थालेपछि त्यसको साथीहरूलाई म एउटा सल्लाह सुझाव दिन चाहन्छु, एउटा इन्फर्मेसन दिन चाहन्छु कि उनीहरूले कतिपय भिडियोहरू बनाएर भाइरलहरू गरेर अहिले जुन सरकारलाई गाली गर्ने कामहरू गरेका छन्, जुन सरकारमाथि यस्ता व्यवहारहरू गरेका छन्, जो नकारात्मक टिप्पणीहरू गरेका छन्, ल स्वतन्त्र मधेस स्वतन्त्र स्वराज भनेको यो बारेमा विषयहरूमा कुरा गरेका छन् धेरै साथीहरूले। मैले धेरै युट्युबहरूमा भयो, अब यो यस्तो विषयवस्तुहरूमा मैले धेरै युट्युबहरूमा फेला पारेको छु। जो साथीहरूलाई जहाँसम्म चाहिँ लाग्छ उनीहरूको मानसिकतालाई ध्यान दिनुपर्ने कुरा, मानसिकता भनेपछि तपाईँले बुझिसक्नुभयो होला। तर साथीहरू एक्चुली तपाईँहरू सोच्नुहोस् कि कुनै पनि देशमा, चाहे नेपाल होस्, चाहे हाम्रो पडोसी देश भारत, चाइना, कुनै पनि देशमा कुनै पनि देशवासीले यदि देशको रुल्स फलो नगरेर त्यसको विपरीत लागेपछि भन्दा पनि त्यो सजाय के हो र देश विरुद्ध देशद्रोही जस्ता कार्यक्रमहरू चाल्न थालेपछि, देशद्रोही जस्ता घिनौना हरकतहरू गर्न थालेपछि त्यसको दबाई पनि के हुन्छ भन्ने कुरा साथीहरूलाई सबैलाई थाहा छ होला। आजको डेटमा पढे लेखेको केटाहरू हो, केटाकेटी मान्छेहरू जो आयो होय होय गर्यो, दुई चार नेताको भाषण सुन्यो, भाषण सुन्ने बित्तिकै आफ्नो मानसिकता सबै हराएर तिनीहरूको पछाडि लागेर दङ्गा फसाद, जुलुस, नाराबाजी के को लागि, आखिर किन? यति नै साथीहरूलाई सम्झाउन चाहन्छु। जस्ट मेरो यो सजेसन हो। कतिपयहरूलाई त मैले देखेको छु उनीहरूले नकारात्मक टिप्पणी जो हाम्रो अब जो पनि भनौँ त अब बरु यदि नकारात्मक हिसाबले होइन, बरु साथी बरु दबाब गर्नु छ भने सरकार विरुद्ध विकासको लागि, आफ्नो मागहरूको लागि शान्तिपूर्वक हिसाबमा यसरी आन्दोलन गर्नु त्यो जायज मानिन्छ कुनै पनि देशमा। It's a right, it's a true. But साथीहरू यस्ता घिनौना गालीहरू गरेर जो कि नेपाल अब हाम्रो केपी ओली शर्माजी हुनुहुन्छ, जे भन्यो भने हाम्रो राष्ट्रको अब पिएम हुनुहुन्छ, प्राइम मिनिस्टर हुन्, उहाँहरूलाई यसरी जताततै मुख छाटेर गाली गर्ने यस्तो कार्य चाहिँ एकदम गलत हो। तर विकासको विरुद्धमा यदि विकास भएको छैन भनेपछि यदि विकास कार्य या हाम्रो क्षेत्रहरूमा अब भनौँ नेताहरूले यताउति अन्धाधुन्दा उनीहरूको चलिरहेको छ भने उनीहरूको विरुद्धहरू खिलाफमा यसो सो गर्न एकदम एक्ज्याक्टली त्यो राम्रो कुरा हो जस्तो मलाई लाग्छ। That's all. र म अगाडि बढ्ने।